संशोधनको प्रक्रिया अगाडि बढ्दै जान्छ, बढाउनुपर्छ। तर अब देशलाई चुनावमा पनि लानुपर्छ। अब रोक्नु हुँदैन मुलुकलाई। अब स्थानीय चुनाव हुनुपर्छ, स्थानीय चुनाव हुनुपर्छ र स्थानीय चुनाव गर्न जुन चाहिँ सजिलो हुन्छ त्यो गर्ने, त्यो चाहिँ सजिलो अहिले सहज छैन। अहिले अन्तरिम व्यवस्था नै सहज छ। किन?
स्थानीय निर्वाचन गर्नुपर्ने, त्यसको मिति तय गर्नुपर्ने। दोस्रो हो यो संसदीय अवरोध खोल्नै पर्यो। तेस्रो कुरा हो निर्वाचन आयोगको पूर्णता दिनु पर्यो र चौथो स्थानीय निर्वाचनको लागि संसद संशोधन गर्नु पर्यो। यो चारवटा कुरा मुख्य कुराहरू हुन् आजको बैठकबाट हामीले पारित गरेको।
डाक्टर साहब, आज सभामुखज्यूले दलहरूलाई बोलाउनु भएको छ। कङ्ग्रेसले त्यहाँ कस्तो खालको एउटा एजेन्डा त राख्ला, एउटा निर्णय के के विषयमा के कुरा भएन?
होइन, सबभन्दा पहिले त हामीले हरेक दिन संसदमा जाने, संसद त खोल्नै पर्यो नि, त्यो दबाव हामी सभामुख पाइएन।
संसदलाई ग्यापमा राख्न पाइएन। अब रेगुलर संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा रहन्छ सभामुख सर।
संसद चलाउनलाई चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ? अवरोध अहिले भइरहेछ होइन, हटाउने प्रयास त
खुलाउनलाई पहल
सबभन्दा
भएको देखिन्छ।
विशेष
पहिले त मिति तय भइसकेपछि केही खुकुलो बाटो निस्किन्छ भन्ने हाम्रो धारणा हो।
अब
र एमाले पनि त बुझ्नु पर्यो कि संशोधन नगरिकन स्थानीय निर्वाचन त हुँदैन, स्थानीय उसको निर्वाचन त हुँदैन। त्यसैले संसद अवरुद्ध संसदलाई खोल्नु पर्यो, निर्वाचनको मिति तय गर्नु पर्यो पहिलो फर्स्ट स्टेपमा, दोस्रो यो अवरोध खोल्नु पर्यो, तेस्रो यो के भन्छन् पूर्णता दिनु पर्यो आयोगलाई, र चौथो चाहिँ नि निर्वाचनको लागि जे जे परिवर्तन गर्नुपर्ने उसमा संविधानमा त्यो परिवर्तन गरेर अगाडि जानु पर्यो।
संशोधन विधेयक चाहिँ फिर्ता माग गरे भनेर चाहिँ
त्यसको बारेमा छलफल भएको छैन, त्यसको बारेमा यथावतै हो।
त्यो चाहिँ यथावत हुन्छ।
यो
दुईटा कुरा भनौँ न आज, एउटा संसद अवरुद्ध जुन भएको छ त्यो खोल्नु पर्यो र मिति तय गर्नु पर्यो।
निर्वाचन
स्थानीय निकाय।
यो चाहिँ अब विधेयक पनि पार्लियामेन्टमा दर्ता भएको छ हैन। अस्ति भर्खर चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक छ, निर्वाचन आयोगको अधिकार कर्तव्य सम्बन्धी विधेयक छ, मतदाता नामावली सम्बन्धी विधेयकहरू पनि अहिले छलफल भइरहेछ समितिहरूमा। त्यसलाई पनि त पास गर्नु पर्यो नि त निर्वाचन तुरुन्त गर्नको लागि। त्यसकारण पार्लियामेन्टको चाहिँ बैठक संसद चाहिँ नखोलिकन उपाय नै छैन।
त्यो त संसद खोल्नुपर्छ।
त्यसकारण अब एमालेलाई पनि हामीले भनेका छौँ कि अब तपाईँ हामी सबैले भनेको निर्वाचनलाई हैन अगाडि बढाउनको लागि पनि संसद खोल्नुपर्छ, संसद खोल भनेर हामी एमालेसँग जोरदार रूपमा हामी माग गर्छौँ, प्रस्ताव राख्छौँ।
संशोधन।